साथीहरू, घर जान्छु, दाना बस। साथीहरू, भेटेँ मैले एउटा। कस्तो मिठो छ। कतिवटा भेटेँ? कस्तो लरा लरा भनेको के हो? साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ होइन, घरमा बाउ पनि छैन, आमा पनि छैन, बोजूको जानु छ। त्यही भएर धेरै काम छ आज। गाई गोरु बाख्रा सबै मेरो जिम्मामा छोडेर जानुपर्छ, सबै मै गर्नुपर्छ। बहिनी सुतिरहेछ, उठ भन्दा पनि उठेको छैन। ऊ कुखुराहरू च्याक चिक चिक कराउनु थालेछ। मैले कुखुरा पनि खोलेको छुइनँ, म पनि ढिलो उठेछु। साथीहरू, अब चाहिँ आगो फुक्नु पर्ने हुन्छ। यो दुध खाने बाख्रा हो कि बिहान बिहानै दुध खोज्छ, दुध बोजूले दिनुभएको छैन। उयो के भन्छ अरे, बोजूले दुलाउनु भएको छैन होला सायद। ए यहाँ हेर्नु नि, दुध खानेको त्यो बाख्राहरू यस्तै हुन्छ साथीहरू। आगो फुक्नु लागेको अब म चाहिँ। कुखुरा सुखुरा छोडिदिएँ। ऊ कुखुरा कराएको कराएको थियो, छोडिदिएको त ऊ पानी परेर फेरि भित्रै आयो। यस्तो छ बाख्रा। अब आगो फुक्छु अनि बोजूको दुध लिनु जान्छु अनि दुध ल्याएर तताएर यसलाई खुवाइदिन्छु। खत्रै खान्छ बाख्राले त। पानी नफिटिकन एक बाटी दिनु पर्दो रहेछ नि त। आमाले सिकाएर जानुभएको थियो नि त, त्यही भएर। त्यही हात चुस्दैछ, हात चुस्दैछ मेरो। पानी झरीमा आगै जल्नु साह्रो पर्छ, भात सब्जी गर्नु गाह्रो लाग्छ। म त आगो जल्नु भने आगै जलेको छैन, दाउरा चिसो चिसो भएको छ नि त, त्यही भएर। साथीहरू, बाख्रालाई पनि दुध दिइसकेँ, बाख्रा आगो ताप्दैछ। हेर्नु नि, आगै जलेको छैन, पिलि पिल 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 गर्दैछ बाख्रा, त्यही पनि आगो तापिरहेछ। अब के गर्नु, भात सब्जी गर्छु। बाहिरको काम त बहिनीले गर्यो, मैले चाहिँ उ त्यो के भन्छ बाख्रालाई दुध खुवाइदिएँ। अब सुँगुरलाई चारो दिन्छु अहिले एकछिनमा भात सब्जी गरेर। साथीहरू, अब चाहिँ चामल केलाउनु पर्ने हुन्छ भात बनाउनुको लागि। मैले यता चामल निकालेको छु, म केलाएर भात बनाउँछु। साथीहरू, चामल पनि धोएर ल्याइसकेँ, अब हाल्नुपर्ने नै हुन्छ। पानी गरम भयो कि भएन? ओ, पानी अलिअलि गरम हुँदो रहेछ, त्यतिमा हालिदिन्छु, भरे उम्लिन्छ है त होइन। साथीहरू, चामल हाल्छु। ल साथीहरू, अब चाहिँ सब्जी बनाउनु चाहिँ यता भात बसाइदिएको छु। अब के सब्जी छ हेर्नुपर्छ, के सब्जी छ। जङ्गलकै सब्जी छ, कुकुरदाइने र आलुको भुटिदिन्छु। कुकुरदाइने र आलु भुटिदिन्छु। केही सब्जी छैन, कुकुरदाइने र आलु। आलु छ कि छैन? आलु रहेछ। कुकुरदाइने र आलु मजाले भुटिदिन्छु अनि दाल बनाइदिन्छु होला सायद। दाल छ भने दाल बनाइदिन्छु, छैन भने कुकुरदाइने र आलु भुटिदिन्छु। र यता सब्जी पनि निकालेँ मैले, यता भात उम्लिँदैछ। म यता अब आलु र यता चाहिँ सबैले खान्छ तपाईँहरूले। आज मैले सब्जी पकाउन आँटेको, धुवाले आँखा पलेर रुको जस्तै भयो। प्याज खरियाएँ। आज मलाई चाहिँ साँच्चीकै रुवायो यो धुवाले, साँच्चै भनेको। बहिनीले चाहिँ उयो कुकुरदाइने खाँदैन अरे, अनि बहिनीको लागि त्यही भएर डढेको। म किटली धुनु गएको थिएँ नि त, तर डढेको छैन, अलिक त डढ्छ। आगो बुताउँदा पनि धुवै हराएको छैन, यो आँखा पोलेर यहाँ मर्नु आँटिसकेँ, भात खानु आँटेको। कुकुरदाइनेको यहाँ बक्से खुर्सानी, यता भात। फेरि भात खाइसकेँ, अब चुवाचेलाई दाना दिनु आएको। ए, चुवाचे कराएर मऱ्यो। अन्त अर्को ठुलो चुवाचे मलाई हेर्छ। आया, ऊ खुट्टै टोकिदियो। जा दिन्न तँलाई म दाना। खुट्टा टोकिदियो, कस्तो खालको रहेछ हौ। खुट्टा टोक्नु आउँदैछ, कस्तो रिस छ। दिन्न म तँलाई दाना। जा। कस्तो आत्तिँदैछ दाना। ल साथीहरू, म दाना साना मुसिसकेर भेट्छु। सालाहरू। एकछिन। कत्रो कराउँछ हौ।
बराबर कराइदिन्छ सुँगुर पनि बेट। साथीहरू बल्ल शान्ति भयो सुँगुर। ए मजाले खाँदैछ सालो। नदिँदा त ब्या म्या म्या म्या। यता एउटा क्याको अहिले त कराउँदैन नि साला दाना पाएपछि। दाना नपाउँदा त आम्मामा, म जता जान्छु त्यता हेरेको हेरेको। साथीहरू च्वाचेलाई दाना दिइसकेँ, अब बाख्राको खोरमा घुसेको छु बाख्राको खोर सफा गर्नुको लागि। ए एउटा बाख्राले हेरेको नि त बेसी छैन। यसरी मारेर यस्तै यो दुलोभित्र फ्याँकिदिनुपर्छ। दुलो लाग्छ नि हौ। साथीहरू बाख्राको खोर सफा गरिसकेँ मैले, यतै क्लिन गरिदियो मैले। म तपाईँहरूलाई हाम्रो सब्जी बगान देखाउँछु ल। लिएर जान्छु सब्जी बगानमा। सब्जी बगान देखाउँछु म। आरू फल्दै रहेछ हाम्रो आरू, आरू फल्दै रहेछ, खतरा आरू फल्दैछ। जाने जग्गै छैन। उहाँ फारस पनि कति फल्दै रहेछ गाइस। खानु आउनु होला तपाईँहरू। यता पनि छ, यता आरूको गाछ छ, आरू फल्दैछ, आरू फल्दैछ। ए कुयेड, पहिला कुयेड कति ठुल्ठुलो थियो, अहिले त यत्रो यत्रो रहेछ। भोलि पर्सि ठुलो ठुलो भने खानु मजा आउँछ। ओ राई साग पनि रहेछ त। के के छ आमाले के के लगाउनुहुन्छ? करेलाको बोट, उहाँ सागको बोट छ। आरू पाक्यो भने खानु मजा आउँछ। अनारसको बोट पनि छ हाम्रोमा, फल्दैछ। देख्यो अल्छिनीले मलाई बोलाउँदैछ, जल्दी नै कानी भयो काली भन्दैछ। त्यसलाई मैले गोबर फ्याँक्नु हिँड भनेको गोबर फ्याँक्दैन अरे त्यसले। मैले सबै काम गरेँ बिहानदेखि, त्यसले एउटा केही गरेकै छैन। च्वाचेलाई हाम्रो भाइले कन्या दिँदैछ, जुम्रा हेरिदिँदैछ। ए जुम्रा भेटिस्? कति यता हेर, कतिवटा भेटे?
थुप्रै, चार पाँच।
फेरि हेर त कस्तो मजाले सुत्यो नि। ए मोटे, ए च्वाचे मोटे। र अब चाहिँ सुँगुरलाई पाखा निकाल्नु पर्ने हुन्छ, घाँस चर्छ होला नि त अब दाना खाएर होइन। ए उहाँ धेरै पो साह्रो रहेछ। च्वाचेलाई चाहिँ दाना दिइसक्यो, अनि त्यो के भन्छ अरे अब दाना उयो घाँस चर्छ अब, त्यही भएर उसले आउँदैछ यसलाई पछि पछि। ओ पर डुम्री खिलाउँछु। आजा यहाँ ठोकिदिन्छु लिएर। सुँगुर लैजाने भनेको त साथीहरू दाना खाइ नसकेको रहेछ। पुरा छानौटे छ कि, छान्दै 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 खान्छ। कुखुराले चाहिँ भात जति सबै खाइदिँदै होला कि, त्यही भएर पुरा छान्दै खान्छ, यत्तिकै दाना वेस्ट गरिदिन्छ। नभए सबै कुखुराले खसेर कहाँ कहाँ पुरा के भन्छ गाई गोरु छार्नु जानुपर्ने हुन्छ। म र बहिनी जान्छु गाई गोरु छार्नुको लागि। अब ठग्छु यसले। बिचरा टल्ल परेर हेरिरहेछ, भुँडी खाली भएछ। अब यो साँप जस्तै पो लाग्यो। आइज। हेर्नु नि उल्टा उल्टा आउँछ हौ, सिधा रास्ता आइज न। लु बरु हामीले खाने चिज भेटे, खाने चिज यो खानुहुन्छ होला तपाईँहरू पनि है। उडिम उडिम मजा हुन्छ खानु। पहिला सानोमा हामीहरू कति खान्थ्यौँ, के भन्छ अहिले पनि सानो छ, बट पहिला हामीले यता सबै फापर लगाउँथ्यो, तोरी लगाउँथ्यो हामीहरूको होइन, अरूहरूको गाउँको मान्छेहरूको सबै फापर तोरी लगाउँथ्यो। अब धान लगाउने टाइममा हामीहरूको पहिला उहाँ धान लगाउँथ्यो। खेतीको सिजनमा यस्तै जङ्गल हुन्छ। आउटेङ्गा खाने, आउटेङ्गा मैले भेटेँ एउटै। ए कुइएको पो रहेछ। कस्तो आउटेङ्गा खानु मन लाग्छ। बोटमा त नरहेछ, अनि चाहिँ कसरी गिर्छ? बोटमा भए पो त गिर्छ त होइन सर। ओ भेटेँ साथीहरू, भेटेँ मैले एउटा। साला गजब बेइज्जती यार। कस्तो मुखमा पानी आइसक्यो खान्छु भनेर।
भेट्दा काटेर फेका। अब चाहिँ भेटेँ कसमी। ओ my God, भेटेँ मैले आउटेङ्गा। त हाँसिरहेको अब गोरुमा एउटा त भेटेँ साथीहरू। ओ my God, आइज लिएर। सबै पत्ताले के भन्छ अरे, आउटेङ्गा पत्ताले छोपेर आएको रहेछ क्या साथीहरू। भेट्नु त भेट्दो रहेछु, अझै भेट्यो।
गाइस, इसका आँख ही नहीं है।
दुईटा भेटेँ साथीहरू। साथीहरू, जहिलेबाट म घर आएको थिएँ तहिलेबाट घाम लागेको थिएन, पानीको पानी पानीको पानी पानीको पानी पानीको पानी भइरहेको थियो। फाइनली आज घाम लागेको छ, म धेरै खुसी छु साथीहरू। घामले मलाई चिन्यो, घामले मलाई चिन्यो। म धेरै खुसी छु। आज अलिकति घाम लागेको छ, भरेबाट फेरि पानी आउनु थाल्छ। पल्टाइदिन्छु म। यो पाकेको जतिलाई माथि गरिदिनुपर्छ, यसलाई भित्र गरिदिनुपर्छ, अनि पाक्छ। हजुर आउनु हुँदैछ। आमा पनि आयो। अब हामीहरू सब्जी टिप्दैछ, आमा छोरी भएर सब्जी टिप्छ, सब्जी घरको सब्जी, अर्ग्यानिक सब्जी यता टिप्दैछ। यता आमाले टमाटर टिपिसक्यो, यता फारस पनि टिप्छु। बिक्री हुँदैन यो, बिक्री गर्दा हुँदैन। अर्ग्यानिक सब्जी गाइस, अर्ग्यानिक सब्जी। आमाको मेहनत यो आमाको। आमाले मलाई छोडेर आउनुभएछ, मैले त्यहाँ सब्जी तपाईँहरूलाई देखाउनुको लागि लिएर आइरहेको छु। के हो साग, यता फरसबिन, टमाटर, साग। आइसक्यो, गाई गोरु बाँध्नु जाँदाखेरि आउटाङ्गा ल्याएको त्यो खाँदैछु म। कस्तो मिठो छ। मिठो छ। आमाहरूले भात खानु, बहिनीले भात खाँदैछ, उता आमा, उता मोटु भाइ। बाउले र बहिनीले त खाइसक्नुभयो अघि नै, त्यही भएर तिनजना बसेर खानुहुँदैछ। मैले पनि अघि बोजू घरमा बजाइदिइहालेँ, भुँडी ढाडिहाल्यो। साथीहरू, आज चाहिँ म यतिमै भिडियो एन्ड गर्छु। कस्तो लाग्छ के लाग्छ तपाईँहरू हेर्नु होला। नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। बाई बाई, गुड नाइट सबैजनालाई।